नेपाल खेलकुद पत्रकार मञ्चद्वारा आयोजित एनएसजे पल्सर स्पोर्ट्स अवार्ड 2073 भदौ 26 गते हुने भएको छ। मञ्चको 22औं वार्षिक उत्सवको अवसरमा यो पटक अवार्ड गर्न लागि मञ्चले जनाएको छ। अवार्डको प्रमुख प्रायोजक हंसराज हुलासचन्दको पल्सर मोटर बाइकले यो वर्ष प्रायोजनमा 40% वृद्धि गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। यो पटक अवार्डको लागि प्रमुख प्रायोजकले मञ्चलाई 18,90,000 उपलब्ध गराउनेछ। कार्यक्रममा हंसराज हुलासचन्दका प्रबन्ध निर्देशक शेखर गोल्छाले नेपालकै प्रतिष्ठित अवार्डसँग जोडिन पाउनु गर्वको विषय भएकोले भविष्यमा पनि यसले निरन्तरता पाउने बताएका छन्। विगतमा चाहिँ यो पटक पनि विभिन्न 8वटा विधा उत्कृष्ट पुरूष, उत्कृष्ट महिला, उत्कृष्ट युवा, उत्कृष्ट प्रशिक्षक, life time achievement award, special award, para athlete र पिपल्स चोइस अवार्डबाट खेलाड़ी र खेल सम्बद्ध व्यक्तित्वहरूलाई सम्मान गरिनेछ। 8 मध्ये 5 विधा पुरूष, महिला, युवा, पिपल्स चोइस र प्रशिक्षकको मनोनयन केही समय पश्चात मञ्चले सार्वजनिक गर्नेछ, जसमा पिपल्स चोइस अवार्डको विजेताको चयन भने एसएमएस भोटिङबाट हुनेछ। यो पटक 4 विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्दा बाँकी 4 विधाका विजेताले भने 50-50 हजार प्राप्त गर्नेछन्। अघिल्लो संस्करणमा भने 3 विजेतालाई मोटरसाइकल प्रदान गरिएको थियो। स्थानीय निर्वाचनको कारण यो वर्ष अवार्ड आयोजनामा केही ढिलाइ भएको मञ्चले बताएको छ। 2060 सालदेखि निरन्तर आयोजना भइरहेको अवार्डको यो 14औं संस्करण हो।